मानिसको जीवनको मूल्य कति हुन्छ? के कसैको सास 500 रुपैयाँ भन्दा सस्तो हुन सक्छ? काठमाडौँको टोखामा घटेको एउटा कहाली लाग्दो घटनाले यस्तै प्रश्न खडा गरिदिएको छ, जसले सिंगो समाजलाई नै स्तब्ध बनाएको छ। राजधानीको मुटु मानिने नयाँ बसपार्क नजिकै टोखा नगरपालिका 9 मा एउटा यस्तो क्रूर हत्याकाण्ड पर्दाफाश भएको छ, जसको कारण सुन्दा जो कोहीको आङ सिरिङ्ग हुन्छ। मात्र 500 रुपैयाँको लेनदेन विवादमा एक 22 वर्षीय युवतीले अकालमै ज्यान गुमाउनु परेको छ। शनिबार बिहानको 8 बज्दै थियो। टोखाको मिलन टोल स्थित सडक पेटीमा शंकास्पद अवस्थामा तन्नाले बेरेको एउटा पोको भेटियो। स्थानीयले खबर गरेपछि प्रहरी घटनास्थल पुग्यो। तन्ना र तकियाको खोल खोलेर हेर्दा भित्र एउटा महिलाको शव थियो। सुरुवाती अनुसन्धानमा प्रहरीले मृतकलाई तेस्रो लिङ्गी महिला भएको अनुमान गरेको थियो, तर अनुसन्धानको सुई घुम्दै जाँदा मृतक तेस्रो लिङ्गी नभई माया मगर भनिने आयुषा मगर नाम गरेकी विवाहित युवती भएको खुल्यो। यो हत्याकाण्डको पर्दाफाश तब भयो जब लास बेरेको तन्ना र तकियाको खोलले प्रहरीलाई अपराधीसम्म पुर्यायो। लास फालिएको तन्नामा होटल रोयल कुण्डलाको ट्याग स्पष्ट देखिन्थ्यो। यही एउटा सुरागले नै अपराधीको हातमा हत्कडी लगायो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराई नेतृत्वको टोली तत्कालै उक्त होटलमा पुग्यो। प्रहरीले होटलका साहु र म्यानेजरलाई र्याखर्याख्ती पार्यो, तर उनीहरू घटनाबारे अनभिज्ञ देखिए। प्रहरीको शंकाको सुई होटलमा काम गर्ने 24 वर्षीय कामदार सूर्य थापा मगरतर्फ सोझियो। नियन्त्रणमा लिँदा उनी मदिराको नशामा लट्ठ थिए, तर प्रहरीको प्रारम्भिक केरकारमै उनले त्यो काल रात्रिमा घटेको घटनाको बेली विस्तार लगाए, जुन सुन्दा प्रहरी अधिकारीहरू समेत चकित परे। प्रहरी अनुसन्धानबाट खुलेको तथ्य अनुसार करिब 15 दिनअघि मृतक आयुषा र अर्की डोल्मा नाम गरेकी साथी राति 12 बजेतिर सोही होटलमा पुगेका थिए। सोही क्रममा आयुषाले सूर्यसँग ब्राउन सुगर किन्न भन्दै 500 रुपैयाँ सापटी मागेकी थिइन्। समय बित्दै गयो, तर आयुषाले पैसा फिर्ता गरिनन्। गत 26 कार्तिकको राति जब सूर्यले आफ्नो सापटी रकम मागे, आयुषाले दिन्न भन्ने जवाफ दिइन्। त्यही दिन्न भन्ने शब्द नै उनको अन्तिम शब्द बन्न पुग्यो। सामान्य मानिने 500 रुपैयाँको विवादले उग्र रूप लियो। रिसको आवेगमा आएका सूर्यले मानवता बिर्सिए। उनले कोठाभित्र रहेको जुत्ताको तुना निकाले र आयुषाको घाँटीमा कसे। श्वास रोकिउन्जेलसम्म तुना कसिरहे र अन्ततः आयुषाको प्राण पखेरु उड्यो। हत्यापछि सूर्यले लास व्यवस्थापन गर्न निकै चलाखीपूर्ण योजना बनाएको देखिएको प्रहरीले बताएको छ। उनले आयुषाको शवलाई पहिले ठूलो कालो प्लास्टिकमा प्याक गरे, त्यसपछि शङ्का नहोस् भनेर होटलकै तन्नाले बेरे। सीसीटीभी फुटेजमा देखिए अनुसार रातको 1:52 एउटा शङ्कास्पद पोको बोकेर एक व्यक्ति होटलबाट बाहिर निस्किएको देखिन्छ। त्यो व्यक्ति अरू कोही नभएर आफ्नै प्रेमिका जस्तै साथीको हत्या गरेर लास फाल्न हिँडेका सूर्य थापा थिए। प्रहरीले सुरुमा मृतकको पहिचान गर्न नसके पनि पछि आयुषाकी आमा कल्पना शेर्पाली प्रहरी कार्यालय पुगिन्। छोरीको शव देखेपछि उनले भक्कानिँदै शनाखत गरिन्। विवाहित रहेकी आयुषा लागौषध दुर्व्यसनको दलदलमा फसेकी थिइन् वा थिएनन् भन्ने पाटो अनुसन्धानकै क्रममा छ। तर ब्राउन सुगर किन्न 500 मागेको भन्ने अभियुक्तको बयानले घटनालाई लागौषधसँग पनि जोडेको छ। अहिले अभियुक्त सूर्य थापा प्रहरी हिरासतमा छन् र उनले आफ्नो अपराध स्वीकार गरिसकेका छन्।